नेपालीलाई नेपाली भन्ने मन्त्र यो महान, राष्ट्रिय शान उच्च पार्ने अविरल अभियान। गण्डकी कोशी कर्णाली मेची र महाकाली।
नमस्कार। सकारात्मक सोच, स्पष्ट विचार र सदैव सत्यको पक्षमा उभिने म नरेन्द्र कुमार बस्नेत दिनेश आफूसँग भएको ज्ञान, सिप र क्षमताको सही सदुपयोग गर्दै सामाजिक सेवामा निरन्तर लाग्दै आएको छु। विदेशमा जात, वर्ग, क्षेत्रभन्दा नेपाली पहिचान पहिलो हो भन्ने मेरो मान्यता हो र त्यसै अनुरूप म निरन्तर सक्रिय छु। म जापानको विषयमा भन्नुपर्दाखेरि म नेपालमा एमए डिग्रीसम्म अङ्ग्रेजी साहित्यमा अध्ययन सकाएर 2005 को अप्रेलमा अध्ययनको सिलसिलामा जापानको ओसाका प्रवेश गरेको हुँ। ओसाका प्रवेश सँगसँगै 2006 को सुरुवातमा एन.आर.एन.ए को अभियानको बारेमा मैले जान्ने अवसर पाएँ र यही अवसर सँगसँगै 2006बाट एनआरएन कान्साईको स्थापनामा चाहिँ विशेष भूमिका निभाउने अवसर प्राप्त गरेसँगै म आफू एनआरएनको कार्यकारी पदमा चाहिँ 2011-13 एनआरएन कान्साईको उपसंयोजक, त्यसै गरी 2013-15 को चाहिँ एनआरएन कान्साईको संयोजक भएर भूमिका निभाउने अवसर प्राप्त गरेँ। म एनआरएन कान्साईको संयोजक हुँदाखेरि एनआरएन जापानको इतिहासमा अहिलेसम्म राष्ट्रिय महाधिवेशन टोकियोभन्दा बाहिर भएको इतिहास थिएन। त्यतिखेर मैले ओसाकामा त्यो अधिवेशन चाहिँ मेरो नेतृत्वमा कान्साईवासी नेपाली र जापानवासी नेपालीहरूको सहयोगमा गर्ने अवसर प्राप्त गरेको थिएँ। कान्साई क्षेत्रबाट म आफू एन.आर.एन.ए जापानको यो अभियानमा लाग्दै गर्दाखेरि मैले जापानमा खेलकुदको प्रारम्भ गर्ने अवसर प्राप्त गरेँ। त्यसै गरी नेपाली कलाकारहरूको विदेश बजार प्रवर्धन लगायतका कुराहरूमा र नेपाली चलचित्रको विदेश बजार प्रवर्धनको लागि पनि विशेष भूमिका तथा यसको सुरुवात गर्ने अवसर मैले प्राप्त गरेँ। त्यसै सिलसिलामा 2015मा गएको प्रलयकारी भूकम्पले नेपालको स्थिति विच्छेदित र विभत्स भएको परिप्रेक्ष्यमा विभिन्न ठाउँमा हामीले सहयोग गर्ने अवसर पनि प्राप्त गरेको थियौँ र त्यो सहयोग सँगसँगै केही मुख्य सहयोगहरूमा सिन्धुपाल्चोकको चौतारा नजिकै हामीले एउटा विद्यालय निर्माण गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यसै गरी उदयपुरमा पनि एउटा विद्यालय निर्माण गर्ने अवसर प्राप्त गऱ्यौँ। एनआरएन अभियानमा लाग्दै गर्दाखेरि गरेका धेरै पुण्य कामहरूमध्येमा यो कुरालाई पनि मैले चाहिँ विशेष प्राथमिकताको रूपमा र एउटा गर्वको विषयमा लिएको छु। यसमा सदैव मलाई कान्साईवासी नेपाली र यहाँको जापानी समुदायको पनि सहयोग रह्यो। त्यसपछि म 2015-17मा एनआरएन जापानको क्षेत्रीय समन्वय समितिको संयोजकको भूमिकामा रहेँ। 2017-19 र 19-21मा क्रमशः एनआरएन जापानको सल्लाहकारको रूपमा आजको दिनसम्म म कार्य सम्पादन गर्दै आएको छु। म यो अभियानमा लाग्दाखेरि यहाँ नेपालीहरूका धेरै समस्याहरू छन्, अनगिन्ती समस्याहरू छन्। कसैको भाषाको समस्या छ, कसैको रोजगारीको समस्या छ, विद्यार्थीहरूको उच्च अध्ययनको लागि आवश्यक परामर्श नपाएर जीवन बिगार्नु परेको समस्या छ। यी र यस्ता धेरै खालको समस्याहरूमा मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने अवसर प्राप्त गरेको छु र एउटा नेपाली परदेशमा लाग्दै गर्दाखेरि त्यो नेपालीसँग उसको मात्रै सपना, उसको परिवारको मात्रै सपना नभएर समग्र उसको आफन्त र आवश्यकता अनुसार उसको टोल छिमेकको पनि सपना गाँसिएको हुन्छ। यो विषयमा म आफै पनि एउटा नेपाली भएको नाताले राम्रोसँग परिचित छु। यसर्थ जापानमा आएका हरेक नेपालीहरूको जुनसुकै भिसा, जुनसुकै क्याटेगोरीमा भएको नेपाली भए पनि उहाँहरूलाई मैले विभिन्न समयमा आवश्यकता पर्दाखेरि मैले जानेको, बुझेको, सकेको सल्लाह गर्दै पनि आइरहेको छु। पछिल्लो समय सञ्जालबाट पनि धेरै नेपालीहरू रोजगारीको सिलसिलामा ठगिएका घटनाहरू पनि प्रशस्त सुनिएका छन्। यस्ता खालका समस्यामा मैले पनि आवश्यकता अनुसार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरेर धेरै विद्यार्थी भाइबहिनीहरूको र अन्य साथीभाइहरूको भविष्यलाई केही सुनिश्चितता दिलाउन सकेका मसँग प्रशस्त घटनाहरू छन्। र पछिल्लो समय म आफै पनि जापानको अध्ययन र व्यावसायिक जीवनको अनुभवको सदुपयोग गर्दै जापानको स्वास्थ्य, श्रम र कल्याण मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार सेवा केन्द्र हेलोवर्क्ससँग आबद्ध भई नेपाली विद्यार्थीहरूको उच्च अध्ययन, रोजगारी सुनिश्चितताको साथमा समग्र नेपालीहरूलाई आइपर्ने बेरोजगारी निराकरण र रोजगारसँग सम्बन्धित रहेर सेवा सहयोग पनि प्रदान गर्दै आएको छु। यस्ता खालका कुराहरूमा कतिपय अवस्थामा नेपाली राजदूतावासको पनि सहयोग हामीलाई प्राप्त भएको छ। र अहिलेको पछिल्लो समय एनआरएनको परिप्रेक्ष्यको कुरा गर्दाखेरि संस्था अत्यन्तै दुर्घटनाको स्थितिमा गएको छ। यो दुर्घटनाको स्थितिबाट जोगाउनको लागि चुनावको यो गर्मीको बिचमा धेरै मानिसहरू धेरै खालका नाराहरू लिएर आउनुभएको छ। त्यसमध्येमा निरन्तर पदमा रहिरहेका आकाङ्क्षी साथीहरू पनि कति देखिनु भएको छ। तर निरन्तर पदमा रहेर पनि संस्था दुर्घटनामा गइरहेको अवस्थामा फेरि नेपालको राजनीतिक स्थिति जस्तै गरेर नयाँ चुनावी नारा दिएर आउनुभन्दा पनि आफूले अहिलेसम्म पदमा रहेर के के गरियो भनेर पनि एकचोटि उहाँहरूले सोच्नुपर्ने अवस्था छ भने जापानवासी नेपालीले पनि त्यसलाई मूल्याङ्कन गर्नुपर्छ होला जस्तो मैले आफूले चाहिँ अनुभूत गरेको छु। यसै सिलसिलामा म आफू पनि अभियानमा रहँदै गर्दा प्रत्यक्ष भए पनि अप्रत्यक्ष भए पनि मैले गरेका कुराहरू पनि मैले सञ्जाल मार्फत चाहिँ प्रष्ट पारिसकेको छु। र मेरो सधैँ मान्यता छ, पदको लागि मात्रै लड्ने होइन। पदको लागि रहँदा त धेरै मान्छेहरूले यो गर्छु त्यो गर्छु भनेर भन्छन् र वास्तवमा गरेको के हो भनेर एकचोटि तपाईँहरूले पनि सोच्ने बेला आएको छ, खोज्ने बेला आएको छ। र यो विषयमा राम्रोसँग सोचिदिनुहोस्, राम्रोसँग खोजिदिनुहोस्, अनावश्यक नाराका पछाडि कोही पनि नदौडिदिनुहोस् भनेर म आफू पनि अध्यक्षको उम्मेदवारी हुँदै गर्दा प्रष्ट रूपमा म यहाँहरूलाई भन्न चाहन्छु। अहिलेको परिप्रेक्ष्यमा तपाईँको माझमा देखिएका प्रत्याशीहरू, दावेदारहरू को हो, के हो, कस्तो हो भनेर राम्रोसँग बुझेर मात्र तपाईँहरूले निर्णय गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र त्यो भन्दै गर्दाखेरि जापान सरकारसँग सम्बन्धित रहेर, नेपाल सरकारसँग सम्बन्धित रहेर जापान र नेपालमा रहेका सम्पूर्ण नेपालीहरूको हकहितको लागि काम गर्दै आएको र पदमा नरहँदा पनि अनवरत यो अभियानमा रहेर सक्रिय भएको हिसाबले पनि म नरेन्द्र कुमार बस्नेत दिनेशलाई अमूल्य मत दिनको लागि यहाँहरूले धेरै सोचिरहनु पर्छ होला जस्तो मलाई लाग्दैन। यसर्थ यो विषयमा यहाँहरूले सोचेर बुझेर मलाई यो पटक मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। यति भन्दै सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।